हेलो, नमस्ते, welcome to my million subscriber view channel. It's me Kajol. र आज चाहिँ म बिन्ता मिसको घर छु र हामी सबैजना मिलेर मोमो खान लागेका छौँ। र मोमो बनाउनको लागि कसैले प्याज काट्ने, कसैले पिठो मुछ्ने, कसैले टमाटर प्याजहरू धुने, लसुन अदुवा फोक्ने, काट्ने गर्नुभएको थियो भने मैले चाहिँ चटनी बनाउन लागेको थिएँ। र मैले चटनी चाहिँ तिल र टमाटरको चटनी बनाउन लागेको थिएँ, किनभने तिल र टमाटरको चटनी भनेको मोमोको चटनी हो कि, र त्यो नै बेस्ट चटनी हो फर मोमो। एन्ड मोमोमा चटनी चाहिँ धेरै चाहिन्छ कि, साँच्चै नै यो मोमोमा चाहिने भनेको धेरै मलाई चटनी नै लाग्छ कि। अनि बिन्ता मिसहरूले प्याज काट्नुभएको थियो, आँसु चाहिँ मेरो आएको थियो, अनि विशाल चाहिँ मलाई जिस्काइराख्नु भएको थियो।
काजल मिसलाई मोमो नखाइकन जानु भनेको रुन थाल्नु भयो।
मिस दाइ अझै। यहाँ चाहिँ नुन, यहाँ चाहिँ म छु, यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ।
भिडियो अनेन।
यति राखौँ
काट्नु दिनु ल।
अझै।
यति राखेर गर्दाखेरि कस्तो अर्को जस्तो हुन्छ कि।
चाहिँ मसला के हाल्नुभयो, के त के हाल्नुभयो। यहाँ चाहिँ काजल मिस र म चाहिँ आज सेम सेम।
कति सेम त्यसो त हजुर भाइ कपडा पनि।
एकचोटि भारको के अरे बङ्गलास पनि भन्नुभएको थियो कि हजुरलाई मलाई थाहा कि नै।
नयाँ नयाँ आएकोले त भन्नुहुन्छ।
त्यसपछि चाहिँ हुन्छ मेन काम। मैले चाहिँ गोलो गोलो मोमो बनाएको थिएँ, विशेष सरलाई चाहिँ सी मोमो टाइपको बनाउनु भएको थियो, सी सेपको मोमो बनाउनु भएको थियो। बिन्ता मिसले बेल्नु भएको थियो, सिद्धार्थ सर र सरोज सरले गोलो बनाउनु भएको थियो, डल्लो बनाउनु भएको थियो। र हामीले चाहिँ सबैजना मिलेर काम गरेका थियौँ, त्यही भएर काम पनि कति छिटो सकिएको थियो कि, कति छिटो बनाएर सकिसकेको थियो कि हाम्रो चाहिँ। अनि यतातिर बिन्ता मिसले कति छिटो छिटो पोछा लाउनु भएको थियो, बिन्ता मिसले धेरै सरसफाइ गर्नुहुन्छ नि त, छिनछिनमा झाडु पोछा लगाइराख्नु भएको थियो। अनि एउटा स्टमिङ चाहिँ मतलब एउटा स्टमिङ रे ल भयो अब मेरो कुरा। अनि एउटा भाँडा चाहिँ पाकिसकेको थियो। अनि त्यसपछि अनि पाहुना आउनुभएको थियो विशेष गरेर, उहाँलाई दिएँ। अनि त्यसबाट चाहिँ एउटा तातो तातो निकालेर खाएको त यति पोलेन र यसले। त्यसपछि मलाई देखेर विशेष पनि खानुभएको के। त्यसपछि चाहिँ अर्को भाँडाको मोमो बनिसकेपछि त्यसपछि चाहिँ हामीले खायौँ। सुरुमा चाहिँ प्लेट प्लेटमा दिने भन्ने कुरा भयो, तर पछि होइन एउटै भाँडामा राखेर खाऊँ मजा आउँछ भनेर सबैले एउटै भाँडामा मोमो खनायौँ। अनि चटनी एउटामा राख्यौँ। त्यसपछि चाहिँ हामीतिर खानातिर लाग्यौँ। अनि मलाई चाहिँ कस्तो भोक लागेको थियो, कतिखेर बनाएर भ्याइन्छ भनेको मलाई चाहिँ उल्टै काम हराएर।
मलाई झन् खाना हतार भएको बेलामा पिड्का लिएर आउनु।
ए सिरिसा, ए सिरिसा, ए काजल मिस बनाउनु।
हामी कति आत्तिएका थियौँ खान होइन, तातो खाएको थियौँ कि साँझ भइसकेको थियो।
खोइ त अर्को पिड्का निकाल्नु न। खोइ यस्तै गोलो अर्को।
अनि घर जानु पनि हतार, त्यसमाथि भोक लागेको थियो, मुख खोल्दै तातो तातो खाइरहेको थियौँ कि हामी।
त्यहाँ बस्ती अनि बसेर खाना मेरो लेभलमा हुन्छ कि जुठो कसरी नपार हो त।
खान त खानु।
खै मान्ने साँचो त।
कको मिठो छैन होइन र?
मासु छैन, मिठो छैन भनेकोले।
सोयाबिन जस्तो छ क्या, जानु मासु ल्याउनु।
हजुर माइत जानुभयो?
काजल मिसले गरेको यो।
यस्तो गर, यस्तो गर, यस्तो गर। तर उसै भएको रहेछ कि है मोटो।
त्यो तातो तातो मोमो पनि हामीले यति छिटो छिटो खाएका थियौँ नि, त्यो एउटा क्यारेट भ्याउने बित्तिकै अर्को क्यारेट निकाल्न पर्ने स्थिति भइसकेको थियो कि। हाम्रो सबैको फेभरेट थियो मोमो।
त्यसले भनेको त ल पाक्नु पाएन।
अनि त्यसमाथि हामी यति भोकाएका थियौँ नि, हाम्रो तातो चिसो केही हेरेका थिएनौँ कि गम गम खाएको थियो। मेरो त मुख त तल माथि दुइटै पोलिसकेको थियो कि। विशालले रुख्न चाहिँ कसैले नखाने भनेर माथि राख्नुभएको थियो पङ्खामा।
कसम नखा है।
खाएको खाइ खाएको खाइ गर्नु हो। यति बेसन बेसन तातो भएर सुसाइ सुसाइ पनि छिटो छिटो खानु।
लास्ट टाइम झोल मोमो खाने हो कि?
सुप पनि छ बाँकी, सुप छ बाँकी अझै। ए सुप लिएर आउनु न एकैछिन बरु।
हामीले चाहिँ सुप खाने भनेको सुप चाहिँ भइसकेको थियो, तर पनि खै के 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 एड गर्ने अझै भन्नुभयो दिव्या मिसले विशेष। त्यसपछि फेरि बनाउनु लाउनु भएको थियो सुप।
मुख रसाइसकेको थियो।
त्यो चटनी हाल्नु त दाइ,
खै सिधा थोरै मैदा देऊ त।
हेल्दी खाने भनेको त
अनि चटनी पनि हालिदिनु दाइ, चटनी
म
मोमो खाएर भ्याइसकेपछि हेल्दी खाने।
पनि हालिदिनु।
चटनी अहिले खाने बेला गिलास गिलासमा राखे हुन्छ क्या आफ्नो।
अनि यति उस पनि हाल्नु,
नुन
अजिना नुन
नुन हाल्नु, अनि फेरि यो अजिना।
बिरे नुन यति राख्ने।
त्यसपछि चाहिँ हामी बस्यौँ सुप खानको लागि। एउटा क्यारेट मोमो चाहिँ हुँदै थियो, अनि त्यति बेलासम्म चाहिँ सुप खाऊँ भनेर सुप खायौँ। त्यसपछि फेरि आयो हाम्रो तातो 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 मोमो। यो मोमो चाहिँ हामीले के सोचेको थियौँ, गेम खेलेर खाने भनेर सोचेका थियौँ, तर अह गेम खेल्ने भन्ने सोद्धा सोध्दै त्यो मोमो खाएर भ्याइयो कि।
चटनी चाहिँ भयो, यो चटनी खान्छु।
कसैले देख्न त देख्नु भएन।
यस्तो
ए
यस्तो मान्छे पायो
गेम त हारेको
मोमो चोर, सबै चोर देख्यो त्यहाँ, मोमो चोर पनि देखियो। कसलाई पर्यो पिठो?
तरे तँलाई।
पिठो त दुइटा थियो कि होइन र?
म त बाहिर देखेँ मासु
दुइटा थियो, एउटा एउटा उसलाई परेछ क्या।
नाइ होइन परेन मलाई।
लास्टमा त होइन होइन, मेरो त गिलो। दुइटा थियो कि पिठो?
कौना दुई तिनवटा मुखा राख्दा
अँ, कसले दुइटा आएको? एउटा एउटा छोपेर भयो।
यहाँ सोद्धाखेरि कस्तो साह्रो साह्रो भएको थियो, पक्कै पनि होला भनेर म त्यसलाई नखाएर।
मैले पनि छाम्दै छोडिरहेको थिएँ।
खानु भयो त्यो पिठो।
किन के ढुङ्गा हो र?
मोमो खाएर सकिसकेपछि हामी चाहिँ घर जान लागेका थियौँ। घर जाँदाखेरि ठ्याक्कै स्नेहा मिसको ज्याकेट कस्तो दुइटा साइड लाइट बल्छ देखियो कि।
टल्क्यो है यहाँ भ्लगमा हेर्नु विशाल, तिम्रो हेर्नु न यहाँ, त्यो टल्क्यो क्या हेर्नु न, जस्तै रोडहरूमा यहाँ हेर्नु न, यहाँ यता हेर्नु न, यता मोबाइलमा हेर्नु, रोडहरूमा काम गर्ने मान्छेहरूको टल्किन्छ नि।
अर्कै उता त्यस्तो देखिन्छ।
साइड लाइटै आइछ। ल गएँ, बाई, जय परमेश्वर।
बाई काजल मिस, म आउँछु एकैचोटि।
ल ल हुन्छ, बाई। बस्नु है म्याम।
म बस्नु है अरे।
यहाँ चाहिँ अङ्कल भेटेर यो साइकल राख्ने अरे, अब हामी बस्छौँ।
यता के त आउनु काज राख्नुभयो हजुरले पल्ला।
अङ्कलले मलाई सुविधा हुन्छ भने साइकल पनि अटोमा राखिदिनु भयो, अनि म चाहिँ त्यही अटोमा बसेर साइकल छोपेर आएँ।
ल बाई, धन्यवाद है अङ्कल हजुरलाई।
अब चाहिँ हामी घर हिँडेको, मतलब उहाँहरू आफ्नो घर, म चाहिँ आफ्नो घर। र आजलाई यति, बाई।